आजको दिनमा प्राकृतिक आपदा आएर अर्थात् मौसम बिग्रेकोले गर्दा सबैतिर नै जनजीवन अस्तव्यस्त देखिरहेको छु। मलाई एकदमै मनमा चिन्ता लागिरहेको छ।
रोहिणी पनि बाटो ब्लक भयो है दाजुभाइहरू, साथीभाइहरू। तपाईँहरू उयो छ भने चाहिँ उता मेन रोड भएर जानुहोस् है, ट्रेन फ्लाइटहरू छ भने चाहिँ। हेर्नुहोस् है, म त अलिकति बाँचेँ, म यहाँनिर त्यो जस्तो क्रस भयो त्यस्तो लागेको जस्तै झरेको नि हौ।
र पहाडी क्षेत्र मात्रै नभएर जुन चाहिँ कछार क्षेत्रहरू पनि अस्तव्यस्त छ र हर जग्गामा पहिरो गइरहेको छ, बाटो भत्किरहेको छ, कति नोक्सान भइरहेको छ, कति घर बगाइरहेको छ, गाई बस्तुहरू बगाइरहेको छ। तपाईँले पनि हेर्दै हुनुहुन्छ होला। र यो चाहिँ फोरकास्ट हो, यो इन्डियन फोरकास्ट जो चाहिँ इन्डियन रडारले देखाएको नक्सा हो र यसको अनुसार चाहिँ जति पनि पहाडी क्षेत्र छ जस्तै दार्जिलिङ, सिक्किम, सिक्किमको माथि माथि भुटान भयो, अझै नेपालको पनि माथि माथि पहाडी क्षेत्रमा बर्सात हुने अर्थात् पानी पर्ने अझै पनि सम्भावना रहेछ। र त्यो पानी कहिलेसम्म पर्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ फोरकास्ट हेर्दाखेरि कि अझै पनि 2-4 दिनसम्म पर्ने सम्भावना रहेछ। र तपाईँहरू सबै नै जोगिएर बस्नुहोस्, तपाईँले आफैले आफैलाई जोगाउने प्रयास गर्नुहोस्। कुनै पनि तपाईँहरूले रिस्क नलिनुहोस्, कुनै पनि ओभर कन्फिडेन्ट आउँछ नि भित्रबाट, त्यसलाई प्रयोग नगर्नुहोस् र यति बेला शान्त भएर एकदमै जानै पर्ने जग्गामा पनि त्यति साह्रो जरुरत छैन भने नगएर आफ्नो परिवारसँग बस्नुहोस्, सुरक्षित भएर बसिदिनुहोस्। र यो एउटा प्राकृतिक आपदा हो, हाम्रोमा यस्तो शक्ति छैन कि यसलाई रोक्ने, तर यसबाट जोगिने मात्रै एउटा अप्सन छ र साथै भगवानसँग प्रार्थना गर्न सकिन्छ र भगवानलाई यही प्रार्थना छ कि यो आपदादेखि चाहिँ सबैलाई बचाइदिनुहोस् र यो स्थितिमा चाहिँ तपाईँ आफैले आफैलाई सुरक्षित राखिदिनुहोस्। यहाँ तपाईँले फोरकास्टमा देखिरहनु भएको छ र फेसबुकमा होस्, युट्युबमा होस्, हर जग्गामा यस्तो आजको भइरहेको घटनाहरूको भिडियोजहरू देखिरहनु भएको होला। र हाम्रो नेपाल, दार्जिलिङ, सिक्किम मात्र नभएर यता उत्तराखण्डपट्टि केदारनाथ, चमोलीतिर पनि त्यस्तै नै घटनाहरू भइरहेछ र हर जग्गामा अफरातफरी मचिरहेको छ। त्यसै कारण तपाईँले चाहिँ आफू र आफ्नो परिवारलाई एकदमै सेफ राख्ने प्रयास गर्नुहोस्। आफूले कहीँ पनि कुनै पनि हालतमा जस्तै परिस्थिति आए पनि रिस्क चाहिँ नलिनुहोस् र एकदमै अति नै जानु जरुरी छ भने मात्रै बाहिर निस्किनुहोस्, अन्यथा आफ्नो परिवारसँग सुरक्षित बस्नुहोला। मेरो धेरै धेरै शुभकामना छ तपाईँ अनि तपाईँको परिवारलाई। र यो फोरकास्ट जुन चाहिँ म देखाउँदैछु यो चाहिँ सबैले जान्नु जरुरी छ, किनभने कतिले त्यस्तो ध्यानै दिँदैन, पानी त आइरहन्छ भनेर, र उनीहरूलाई पनि चाल पाओस् भनेर चाहिँ यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि सबैसम्म पुगोस् र उनीहरूले पनि जान्न सकोस् अनि आफूले आफूलाई र आफ्नो परिवारलाई बचाओस् भन्ने नम्र निवेदन टक्राउँदै आज म यहीँ बिदा लिँदैछु। बहुत बहुत धन्यवाद।